भिडियो। त्यही त नि त आमा। 6 बजे शौचालय पनि छ भनेर देखा भने क्या ल। नगर्नु अब, हँ? सिन्धुली गढी घुमेर
उभिएर हो कि
हजुर भट्टराई नि वशिष्ठ गोत्रस्य त्रिप्रवरान्वित माध्यन्दनीय शाखा शाखान्तर्गत श्री शुक्ल यजुर्वेद ध्याइन।
एकदम वशिष्ठ
हजुरको शुभ नाम भन्नुहोस्, चिनाको ल।
तिनीहरूको कलाधार।
कलाधर प्रसाद शर्मणोहम ममः अस्मत् आत्म भगिनी पुत्रस्य बीज गर्भ समुद्भवो निहर्वेण बल आयु अभिवृद्धिद्वारा श्री परमेश्वर प्रीतये चूडा कर्म संस्कार दीप कलश गणेश पूजन पूर्वकम महम करिष्ये। ल
लु गुरुजी ब्लेड पनि इन।
ए लु फिटिङ गरौँ न मिसिनमा। हजुर हजुर
मामा मामालाई मान्छेलाई केही दिन पनि
सबैलाई सक्यो। भान्जी कपाल थाप
जान्छ अगाडि त।
हजुर।
ल एउटा फोटो खिच्दै
अब मामा दाहिने कानतिर तान्नु। अघि तपाईँले जहाँ जहाँ पार्ट छुट्याएर पूजा गर्नु हो नि, त्यहाँ त एक एक पटक तान्नु न। अनि अरू कुशल कपाल काट्नेलाई जिम्मा लाउँदा नि भयो, हजुरले फिनिसिङ हान्दा नि भयो।
हुन्छ, मैले सक्दिनँ फिनिसिङ त, जान्दिनँ, नजान्ने कुरा गरेर बेकार कुशललाई काट्न लाग्ला। अहिले चाहिँ काटौँ। म उता एउटा फोटो खिच्दिएँ।
काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा रात्रि स्वाहा स्वधा नमस्तुते। बाँकी हुँदैन, दक्षिणा दिइहाल्नु छोरीलाई। अब फुपू खोइ? ए ल फुपूलाई पनि दिनु।
दक्षिणा कसले दिने हो? मलाई पनि दिन्छ नि त।
शरणागत तीर्नाथ परित्राण परायणे सर्वसाध्य हरि देवी नारायणी नमस्तुते। यो किलाको दिउँ त भाइ, त छोड्न सानो भाइ एकछिन।
उहाँलाई होइन तर्ने म त यस्तो नुहाएरै आउँदिनँ नि, भर्खरै टुप्पी लाएर आएको। ल हजुर, ल हजुरले माना दिनुभयो, अरूले भएन नभए हजुरले छुट्नु भएन। अनि माना दिनुभयो, माना दिनुभयो। ल अब अरू
पाइन्छ।
अब औजुली होइन पालो माना पाखा औजुली यहाँ हाल्दैन टोक्रीमा हाल, टोक्रीमा यहाँ छ, टोक्री माथि अनि तल होइन कहाँ हो झोलीमा, टोक्रीबाट झोलीमा हाल्ने हो।
होला नि एकैछिन, अब एक राउन्ड त अलि हुन्छ।
तिनचोटि नै एकैचोटि गरे हो। भयो नानी, गरिदियो, भिडियो बन्द गरिदियो।
चाहिँ।
ल हाल्दै हाल्दै त्यही हाल्दैन भन्नु त पनि ल ल भनेर नदेखायो नि त पनि भाउजूलाई यसो छोइदियो भने कुरालाई। ल भयो, ल भयो,
सबै खडाइदिनु।
ल भाइ
आदि बाबु भाइ
भिकाम देवी भन् माग्नु पर्छ त भिकाम देवी भन्।
माग्नु पर्यो नि, अलिक साह्रो बोल नि।
भिकाम देवी भन्।
अलि ओरै आउन दिनु नि।
कति आत्तिनु भयो हो, नआत्तिनु, हामी मान्छे
अलि ओरै आउँछ नि, आइहाल्छ।
त्यही पनि बस्नु।
यता
मिल्यो भने तिम्रो व्रतबन्ध गरिदिने अवस्था अन्जु भान्जाको पनि मिल्यो नि त।
के ए अँ त नि तपाईँहरूलाई त
अब तपाईँलाई हल्का भयो नि, एकछिनै आउँदैन।
बिचमा बाँकी छ नि हाम्रो।
यो बिचमा नि तपाईँले
होइन नि, यहाँ बाँकी नै छ एउटा।
बोरा ल्याउन, यो खनाइदिउँ।
ए गुरु कता हो? यहाँ दुधमा बाँकी दुईटा हो नि त। होइन, अझै एउटा छुट्यो नि त, त्यो बिचमा बाँकी छ।
भाँडो छिटो अग्निल टिका के हो?
बिचमा बाँकी छ तपाईँ।
रिपोर्ट पोजिटिभ आएदेखि भनेको बेलादेखिको थापना हो। अनि कसलाई सरलाई ज्वाइँलाई लगाइदिनु नि, के भएर लगाइदियो। एकछिन त्यही लगाएपछि नि बेलुकासम्म अब यहाँ बसेर टिका कता कता घुम्थ्यो मन्त्र गर्ने छोड्न पाइन्न अब त।
ल तिमीहरूलाई भाग्ने बाटो पनि सिकाइदिन्छु, तरिका पनि देखाइदिन्छु। ल
दुईटा मामाले यहाँ गेटमै समाएर बस्नु ल।
होइन समात्नु, यसो यसरी जाऊ, यसरी घुमेर यसरी आउँला होइन, हामी यताबाट ठेक्कर काटौँला, तिमीहरू यसरी घुमेर एक राउन्ड मारेर आउला। भाग्नु परेन यार, अलिअलि बिस्तारै हिँडेर कुद्नु पर्दैन। हामी तिमीलाई समात्दा आए पो कुद्ने त नि भने होइन।
जानु कि तपाईँहरू पछि पछि जानुपर्छ, जानुपर्छ साँच्चै।
अचम्म छ, त्यसै जान्ने रे। बिस्तारै बिस्तारै बाबु यता देब्रे।
धेरै भएको अरे
बाबु खस्यो,
खस्यो, रमाइलो भयो। ऊ त्यो के खस्यो क्या उसको त्यो
सानो भान्जाको टिपेर जानु है मामा।
एकछिन भागिदिने रे।
भगाउने अनि बिहेमा पाउनुहुन्न। भगाउने भनेको चाहिँ आजै हो, गुड्डुडु खेदाउने आज। मामाले चाहिँ खेदाउनु पर्ने,
होइन
ऊ भाग्छ, मैले खेदाउनु पर्ने, समातेर मैले ल्याउनु पर्ने।
समातेर ल्याउनु पर्छ।
दिएर दिएको छु बग्नु एकछिन खेद्नुपर्छ नि त।
आउँदैछ
ल ल जाने कि तिमी? मैले समातेपछि जाने हो तिमी। ल समातेर लैजाने हो, ल
चाबी खोइ, घरको चाबी।
ए ल
लाउनुहुन्छ अनि मावलीको हजुरआमा, अनि
अनि
ए
फुपूहरू, मामाहरू लाएर फुपूहरू, काकाहरू, बडाउहरू, अनि त्यसरी क्रम गर्नु।
ल
कुरो बुझ्यो ल। ल यता त्यो माला बाँधिदिनु भाउजूले।
ल आमा आउनु, तपाईँ नि पालो रहेछ।
अब आमा यता आइहाल्नु, त्यो बाँध्नुतिर नथाल्नु, सानो नातिलाई लगाइदिइहाल्नु, टिको चाहिँ लगाइदिनु, खुल्छ उपहार भरेसम्म दिँदा नि हुन्छ
खै अदिति, ओ अदिति,
अँ
है आमा। टिको लाएर बाटो खुलाइदिनु, उपहार भरे तपाईँले स्वेच्छाले जतिखेर दिए पनि भयो।
खै त्यहाँ बोलाउनु त त्यहाँ
ल हो त्यो बाँध्दा छोरी।
त्यति भन्दिनँ नि तपाईँ जानु।
ल अब
मेरो पालो सकाइदिएपछि तपाईँ जानु।
आमा रोटी सेलायो मेरो,
मैले खाएको छैन, खाए सही खाने बाचा गर्ने आफू भित्र गएर छिटो कहाँ खाने होला
तपाईँले खाएँ भन्नुभयो, भात खाने भन्नुहुन्छ
होइन नि जिउको लाएर छैन नि, ज्वाइँले खानुभएको यसले
छैन।
ए ल अब नि ख्याम दाजु खोइ, अब ख्याम दाजुलाई
थाहा छैन। म आएँ त यी।
यी खामसाम त हिजै मिलाउनु पर्छ हौ भाउजू, यसो त
ल अब
त्यही भने त नि।
हो कि
आमा बाउ अनि
हो
अहिले अब त बामा लागेपछि त मामा लग्यो हजुर।
आमा बाउ अब पालो कस्तो
हजुरआमा
आमा अनि म
तपाईँको आमा अनि तपाईँ मामाले
पर्दैन है। टिको खुलेपछि के को अब त्यो यहाँ हतार हुनेलाई लाउँदै जाँदै गर्छ।
अनि त्यति नियम
होइन दिनु न, कम मात्रै लाउनु दिनु न।
नियम छैन त्यो के को नियम हुन्छ?
के भन्नुभयो गुरुले?
माउलाको हजुरआमा लाउन दिनु होइन। गुरु चाहिँ म हो है दाजु, आजको गुरु
त्यही त
हजुर हजुर
चाहिँ म हो कि, म जे भन्छु त्यही चल्छ यहाँ।
हो।
हो ठिक हो।
म हो।
हजुरले नियम लाउनु अलिक
भइहाल्नु
यस्तो भ्याइएन नि क्या टिका भएन नि हो कि हजुर पनि कहाँ यस्तो धेरै जस्तो परिवार मान्छेले मेरो कार्यक्रम मान्छे आउने होइन नि, यसो गरिदिने ल है बाबु भनिदिने हिँड्ने नि।
एउटा फुल त्यही राखिदिनु। ल
सके मेरो
होइन पालो अब भयो दिदीहरूको भयो। ल आमा अब बुवा एकछिन पालो हाम्रो ए लाउनुहोस् हजुर लाउनु मोबाइल।
हाम्रो पहिला सबैजना ज्येष्ठ मान्छे।
ल ए अनि त बुवालाई लाउनु पर्ने लाउनु नि पहिला। आउने बोलाउनु भएन म झन्डै रोकेको। ल ल एकछिन है तपाईँहरू पालो आएन होइन यहाँ भिडभाड नगरिदिनु कि ठ्याक्कै एकै मिनट कि प्लिज है, हामीलाई लागि अनजर नदिनु होला। जम्मै भेटभाटै गर्ने हो भने त छोडिदिए भयो होइन।
तिमी नखोज न।
त्यसपछि तपाईँलाई पुरै छोडिदिने धामावासीलाई, त्यसपछि पुरै धामावासीलाई
पण्डितलाई पण्डितले भने नमान्दा भएन नि त। पण्डितले यो गर्ने भनेपछि त पण्डितले भने मान्नु पर्यो नि त।
ल्याउनु थालमा ठेकाइदिन्छु, ल्याउनु ल।
फोटोमा
ल भान्जा, ल एकछिन।
ल है भिडियो कन्टिन्यू।
ल भान्जा, अब आजबाट तिमी अब पक्कै अब बिहा गर्नलाई योग्य भयो के अरे, व्रत गरेपछि अब मास्टर डिग्री सकाएपछि अनि बिहा गर ल, चिन्ता नगर है। ज्ञानी बन्नु पर्यो अब यो वर्तमान सँगसँगै। वर्तमान सँगसँगै चाहिँ वर्तमान भनेको अब मेच्युरिटीको लागि अगाडि गएको भन्ने कुरा बुझिन्छ होइन भान्जा। तिमीले के बुझ्यौ फेरि यसै रमाइलो मात्रै होइन हो, मेच्युरिटीतिर गएको भन्ने बुझिन्छ। अब अहिलेसम्म हिजोसम्म बच्चा थियो, जनै लगाइ लाएनौ, अब म्याच्योर भयो तिमी, बुझ्यौ? ल एउटा भान्जालाई, एउटा भान्जालाई, ल भान्जीलाई, ल भान्जीलाई पनि चिसो हातै भान्जी, ल आशीर्वाद छ। अब बाँकी कुरो पछि गरौँ ल। ल ल धोउनु पनि पर्ने थियो कि गल्ती भयो ल है भान्जी। ल ए आज भान्जाहरू
हाँस्ने केटा के त
अन्त हौ अलि हाँस्नुपर्छ। आजदेखि हाँस्न सिकाउनु त भाइको टिकाले दिँदा
बिहे गरेर न केटी जस्तो भयो त यार।
शान्तिले बस्छ, एकछिन बस्नु।
ए भान्जा यता हेर न यार, त्यो छोरा भने भान्जा भन्नु ल।
भान्जा त मेरो हो कि भाइको होइन? सुन्नु हो, भाइको होइन, अब मेरो हो कि।
जे भने पनि हुन्छ। हाँसै हाँसै दुईजनै काले काले परेछन्। हाँस
बल्ल त दाजुभाइ जस्तो देखिरहेको नि त।
फेरि पनि हाँस, यताबाट फेरि नै हाँस। तिमी दुइटा त एउटै छौ त, जे भयो नि।
दिदी बहिनी परे।
एउटै ठ्याक्कै एउटै खालको छ त दिदी बहिनी, रूप रङ सबै मिल्छ।
छुँदा हुन्छ हौ, छुँदा हुन्छ।
बुढीलाई छोएर बस्नु केही हुन्न कि सुन्नु, बुढीलाई छोएर बस्नु नि भइहाल्यो नि।
हजुर बुढी छैन, भर्खरै छ नि त मान्छे त।
बुढीले भर्खर के चिन्नु कुरो बुझ्यो। सबैजना बोल्ने रहेछौँ हामी है, बोल्ने मजा आउँछ।
कोही कमी छैन,
हामी त बोल्ने मान्छे मनपर्छ। अन्त खालि टिका लाउनु हुन्न ल,
यस्तै छु दिदी म त अलि
एकदमै चप्प परेको बस्ने हो। हजुर ल बस्नु आयो त सकेर छिटो उठिहाल्छ, रिसाउनु छिटो, खुसाउने पनि छिटो।
कमक्क हुन सक्दिनँ।
हामी त ल हिजो नि आँखा है अलिकति हिजो आँखा छैन खै कता।
त्यही त
ल आऊ यस तिमीलाई लगाइदिन्छु। हुन्छ। छोरी हो नि त। खालि हात
पर्दैन हौ।
ल होइन होइन, यस्तो त्यो चिसो चिसो हात मोबाइलको भाउ छ र हौ, चिसो हात।
चिसो बनाउने त्यस्तै लाग्छ।
किन किन यस्तो परेको तिमी?
मलाई बन्न मन लाग्यो।